रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ। तर एउटा पार्टीको झोले कार्यकर्ता भएकै भरमा देशका संवैधानिक अङ्गकादेखि लगेर तपाईँको नेपालका तपाईँको सरकारी पदहरू ओगट्ने काम जबसम्म यो देशमा अन्त्य हुँदैन तबसम्म खेलाडी भोकभोकै मर्नुपर्छ। जसरी विकास शाही दाई आज लन्डन गएर तपाईँको 10 वर्ष बस्नुभयो एउटा राष्ट्रिय खेलाडी भएर, भोलि यो देशमा तमाम खेलाडीको हालत यही हुन्छ। हामी के चाहन्छौँ भन्ने कुरा हो। हामी यो चाहन्छौँ एन्फा राखेपाको सचिव भनेको एउटा खेलाडी होस् न, खेल क्षेत्रको नलेजवान मान्छे होस्, एउटा वन मन्त्री हुनलाई तपाईँको फरेस्ट या रेन्जर होस्, त्यो क्षेत्रको मान्छे होस्, एउटा स्वास्थ्य मन्त्री हुनलाई डक्टर होस्, एउटा कानुन मन्त्री हुनलाई कानुन पढेको मान्छे होस्, एउटा कृषि मन्त्री हुनलाई कृषि क्षेत्रमा राम्रो योगदान पुर्याएको मान्छे होस्। हाम्रो माग यही। यो भनिरहँदाखेरि एन्फाका भ्रष्टाचार, आज एन्फामा तपाईँको तमाम भ्रष्टाचार छ। त्यो भ्रष्टाचारलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ, हामी दुखी छौँ यसमा। तर तपाईँहरूमाथि म बाचा गर्छु, यो भ्रष्टाचार, एन्फाभित्रको भ्रष्टाचार र राजनीतिकरण हुन्छ, बडा गजबको राजनीतिकरण हुन्छ। तपाईँलाई एउटा इतिहास थाहा छ, हाम्रा पारस खड्का पूर्व कप्तान, नेपाली राष्ट्रिय क्रिकेटका एउटा हस्ती हुनुहुन्छ, एउटा नेपालको गहना हुनुहुन्छ। तर उहाँलाई एउटा कुरा थाहा छ तपाईँलाई, 2 वर्ष कि 3 वर्षसम्म तलब पनि दिएन अरे नेपाल सरकार। एकपटक आएको थियो मिडिया। यो कुरा यदि सत्य हो भने नेपालका खेलाडी कसरी बाँचेका छन् तपाईँलाई थाहा छ। जो एउटा स्किम ल्याउनु भयो यसलाई धन्यवाद छ, तपाईँले एउटा नागरिकको कर्तव्य पुरा गर्न खोज्दै हुनुहुन्छ, यसमा धन्यवाद छ। र अर्को कुरा मैले आज कुरा गरेँ, सम्भवतः हामी अहिले एउटा यस्तो घडीमा छौँ कि एउटा दुःखद घडीमा छौँ। के छ भने यो मुलुकका नागरिकहरू सुतेको अवस्थामा छौँ, हामी सबै सुतेका छन्। लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायत 60 हेक्टरभन्दा बढी जमिन भारतले आज मात्र लग्या होइन, यो धेरै पहिलादेखि लिँदै आएको कुरा हो। तर अहिले त नक्सा नै सार्वजनिक गर्यो, यो त हदै पार भयो है भनेर उठौँ है नागरिक जाउँ है भन्दाखेरि नागरिक व्यक्तिगत काममा गएको छ। त्यो मुलुक बचेन भने हामी बच्दैनौँ भन्ने कुरा यहाँका नागरिकलाई कहिले सचेतना आउने हो? अनि अर्को पोखरामा चुनाव हुँदैछ, हेर्दैछु म, रविन्द्र अधिकारीको सपना पुरा गर्दै हुनुहुन्छ विद्या अधिकारीज्यूले। तपाईँलाई बधाई छ, वाइटबडीमा अलिअलि बाँकी छ अझै पैसा, त्यो पनि पुरा गर्नुहोस्। रविन्द्र अधिकारी आफैमा एउटा नेता हुनुहुन्छ, हामी उहाँलाई स्वर्गीय नेता मान्छौँ, उहाँलाई सम्मान गर्छौँ। तर यसको मतलब यो होइन कि उहाँले गरेका गलत कामको हामीले खुला समाजमा छोडेर उनलाई माफी दिन सक्दैनौँ। वाइडबडीको काण्डमा तपाईँको त्यो काण्ड कहाँ पुग्यो आज हेर्नु होला। तर ती नागरिकलाई पनि मलाई अचम्म लाग्छ, चुनाव आयो भनेपछि बडा रमाइलो हुँदो रहेछ नेपाल, चाडपर्व लाग्दो रहेछ। र्याली देख्छु, एउटा नेताले र्याली हाल्छ, आफ्नो फोटो हाल्छ, र्याली यति भयो आज हाम्रो मेरो प्रचारमा भनेर। त्यो एउटा र्याली प्रचारमा गर्नलाई मिनिमम 15 देखि 20 लाख खर्च हुन्छ। त्यो खर्च भोलि सांसद भइसके 6 करोड आउँछ नि, त्यहाँबाट उठाउने। अझै नागरिक सचेत छैन। पोखरा जस्तो ठाउँमा र्याली गरेर हिँड्छ। मैले आग्रह गरेँ, निर्वाचन आयोगले चुनाव प्रचार गर्ने हो, पार्टीले चुनाव प्रचार प्रसार गर्ने होइन, निर्वाचन आयोगले चुनाव गर्ने हो। रविन्द्र अधिकारी श्रीमती विद्या भट्टराईले, तपाईँको विद्या भट्टराई अधिकारी होला, उहाँले चुनाव प्रचार गर्ने होइन। आज कम्पिटिसन छ, तेरोमा मासु खाने कि यसकोमा बाइकमा पेट्रोलमा बाइकमा पेट्रोल हाल्ने कि तेरो गाडीमा तेल हाल्ने कि तेरो छोरालाई यहाँ जागिर लाउन कि, आज पोखरामा कम्पिटिसन छ, गरा गरा कम्पिटिसन, केही फरक पर्दैन। जुन देश जुन दिन तपाईँको भविष्य बनाउने दिन आउँछ नि, जब तपाईँका छोराछोरी रुँदै आँसु पुछ्दै अस्ट्रेलिया जानुपर्ने, अमेरिका जानुपर्ने, कुवेत जानुपर्ने, कतार जानुपर्ने जुन दिन आउँछ नि, त्यो दिन सम्झिन्छ। मैले एउटा आग्रह के गरेँ भने, कालो आए पनि यही हो, गोरो आए पनि यही हो, एकपटक नागरिक खडा हुनुहोस्, नो भोटिङमा खडा हुनुहोस्। यी दलका नेताहरूले काले आए पनि भ्रष्टाचारै गर्ने, गोरे आए पनि भ्रष्टाचारै गर्ने, सेते आए पनि त्यही गर्ने, खैरे आए पनि त्यो गर्ने। एकपटक पोखराका नागरिकले देशैभरि एउटा सन्देश दिनुहोस्, एकजना नागरिक पनि तपाईँको नो भोटिङको कन्सेप्टमा आन्दोलन सुरु गर्नुहोस्। त्यो आन्दोलनलाई सम्बोधन गर्न ज्ञानेन्द्र शाही पोखरा आउँछ। मलाई पोखरामा प्रतिबन्ध लगाएका छन्, तर ती प्रतिबन्ध लगाउनलाई कारवाही हुँदैन अहिलेसम्म, किनभने संविधान त सिर्फ अहिले सरकारका दुई चारजना मान्छेलाई मात्र आएको छ, आम नागरिकलाई संविधान छैन। त्यही भएर म आग्रह के गर्न चाहेँ भने, मुलुकको सीमा बिछिएको छ, एउटा पीडा छ।
रक्सी खायो, चुनावमा प्रचार गर्यो, अनि अर्को गर्यो, मजाले भतेर गर्यो, अझ पुग्दैन त्यतिले, राँगा पनि काट्दैछन् होला सायद, अझ त्यति मात्र पुग्दैन, 2-3 ट्रक रक्सी पनि मगाऊ, किनभने चुनावमा टन्नै खान पाइन्छ, खाऊ, केही फरक पर्दैन। एउटा हुन्छ क्या, बार्खालाई के गरिन्छ थाहा छ, हलाल गर्दाखेरि घाँस ल्याइन्छ अरे क्या अगाडि, बिचरा बार्खा घाँस खान पाउँछु भनेर पछाडि लाग्छ, घर लगेर हलाल गरिन्छ, काटिन्छ त्यसलाई। हामी नागरिक बार्खा भएका छौँ, ठ्याक्कै खसी घाँस देखाउँछन् चुनावको बेला, स्वाट्टै गयो घाँस खान जाऊ, टाउको नै छिनिन्छ। यो अवस्थामा छौँ हामी। एकपटक नागरिक सचेत बनिदिनुहोस्। यी नेताहरूले लुटे, तपाईँहरूलाई मैले त्यतिकै हावातालमा भने होइन। अहिले यो देशको आर्थिक बजेट 15 खर्ब 32 अर्ब समथिङ समथिङ 97 करोडको हाराहारीमा छ। त्यसको रिकरेन्ट एक्सपेन्डिचर भन्छ, चालु खर्च। चालु खर्च भनेको 1 रुपियाँ पनि देश विकास हुँदैन। चालु खर्च मात्रै 9 खर्ब 57 अर्ब छ। फाइनेन्सियल एन्ड स्टेटमेन्ट एक्सपेन्डिचर भन्छ, त्यो भनेको हामीले ऋण ल्याएको पैसाको ब्याज तिर्ने त्यो पैसा मात्रै तपाईँको 2 खर्बको हाराहारीमा छ। 9 10 खर्ब र 2 खर्ब जोड्ने हो भने 11.5देखि 12.5 खर्ब रुपियाँसम्म तपाईँको 12 खर्ब रुपियाँसम्म एउटा पनि देश विकासमा जाँदैन। त्यो सबै यी छोटे राजा छन् नि, गाउँ गाउँमा हुर्केका छोटे राजा, त्यसका आसेपासे यी सरकारी कर्मचारी पाल्दै जान्छ। बचेको 3 खर्ब रुपियाँले देश विकास गर भन्छौँ, तर त्यो 3 खर्ब मध्ये पनि अघिल्लो आर्थिक बजेटको कुरा हेर्ने हो भने जम्मा तपाईँको 22% विकास खर्च भएको छ भने 1 खर्ब 44 अर्ब मात्रै विकास खर्च भएको छ। असार महिनाको अन्तिममा आउँदाखेरि 2 खर्ब रुपियाँ तपाईँको एक महिनामा सकिएको छ। अघिल्लो प्रत्येक महिनाको यदि हिसाब किताब हेर्ने हो भने एक महिनामा मात्रै एक दिनमा 1.5 खर्ब 1.5 अर्ब एक दिनमा खर्च गर्ने यो सरकारले असारको महिना आउँदाका दिनमा 3 दिनमा 76 अर्ब खर्च गरे। हामी बोलेनौँ, किनकि देश त हाम्रो होइन नि त, होइन? अर्काले ठेक्का लगाइदिएको छ, हाम्रो गाउँको वडा अध्यक्षले ठेक्का लगाइदिएको छ, उसैले बोल्छ अनि गाली गरेर बेलुका भट्टेर। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँले यदि कर्तव्य पुरा गर्न सक्नुहुन्न भने तपाईँले गाली गर्न पाउने अधिकार पनि छैन। कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छन् हामीलाई, त्यत्तिकै पढाएको होइन। तपाईँलाई अधिकार छ त तपाईँले कर्तव्य पनि पुरा गर्नुपर्छ। आज तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा, नेपालका प्रत्येक ठाउँको म डाटा दिन्छु तपाईँलाई, कुन छोटे राजाले कति पैसा हिनामिना गरेको छ। म तपाईँको झापामा गएँ, झापामा विज्ञप्ति निकाले त्यहाँका छोटा राजाले, तपाईँले देख्नुहुन्छ 4 देखि 5 वटा नगरपालिकाले विज्ञप्ति निकाले। म चितवनमा आएँ, चितवनमा मैले कुटाइ खानु पर्यो। म तपाईँको गैँडाकोटमा गएँ, गैँडाकोटका छोटे राजाले विज्ञप्ति निकालेको थियो भोलिपल्ट दिन। म कास्कीमा गएँ, कास्कीमा विज्ञप्ति निकाले यिनीहरू। आज तपाईँ भन्नुहोस्, तपाईँको प्रत्येक गाउँमा 16-17 करोडभन्दा एउटा गाउँपालिकामा एभरेजमा 17 करोडभन्दा तल बजेट जाँदैन। त्यो 17 करोडको 5 करोड शिक्षामा, 5 करोड स्वास्थ्यमा, 10 करोड बच्यो 7 करोड। त्यो 7 करोड मध्ये 5 करोड रुपियाँ तिमीहरू गाडी किनेर खाऊ, मोज मस्ती गर, बाँकी रहेको 2 करोड तपाईँको सामाजिक सुरक्षामा राख। यति गर्ने हो भने एउटा गाउँपालिकामा 10 देखि 12 हजार जनसङ्ख्या हुन्छ करिब करिब एभरेजमा। त्यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। एकजना नागरिक पनि स्वास्थ्य सेवा पाए नपाएर मर्न सक्दैन। एकजना नागरिकको छोरा पनि बोर्डिङमा बिहानदेखि बेलुकासम्म शिक्षामा खर्च गर्न सक्दैन। तर विडम्बनाको मुलुक हाम्रो छ। यहाँ म्यानुफ्याक्चरिङमा व्यापार हुँदैन। तपाईँ यदि कपडा उत्पादन गर्ने भने व्यापारै बन्द हुन्छ। चुइगममा मात्रै 12 करोड रुपियाँ निस्किएछ अस्ति, चुइगम चपाएर, त्यसमा हुँदैन। यहाँ एग्रिकल्चरमा हुँदैन। तर खतरा बिजनेस कहाँ हुन्छ भने स्वास्थ्य र शिक्षामा हुन्छ। टाई लगाएर ठग्ने ठगी व्यवसाय एउटा मात्र हो, शिक्षामा बिजनेस। अनि पार्टीका कार्यकर्ताहरू सबैले आफ्ना कलेज खोलेका छन्, अनि पार्टीका भएका केही कार्यकर्ताहरूले हस्पिटल खोलेका छन्। अनि जनतालाई कर पनि तिर, शिक्षा पनि नपाऊ, स्वास्थ्य पनि नपाऊ, अझ मेरो नेता खतरा भनेर ताली फट्काएछ भने विश्वको सबैभन्दा सोझो जनता हाम्रो मुलुक नेपालमा छ। विश्वको सबैभन्दा तपाईँको राष्ट्रप्रति माया नगर्ने नागरिक पनि यो देशमा छ। नागरिकता बोकेर मात्र राष्ट्रप्रति उत्तरदायित्व हुँदैन। जब राष्ट्र र जब मुलुक अप्ठ्यारोमा परिरहँदाखेरि पनि त्यो नागरिकले आफ्नो कर्तव्य पुरा गर्यो भने मात्रै त्यो नेपाली हुन्छ। यो भनिरहँदाखेरि तपाईँले पछिल्लोपल्ट मेरा इन्टरभ्यूहरू सुन्नुभयो होला, म खड्ग प्रसाद ओलीको पछाडि उभिएको छु। हिजो सबैभन्दा बढी विरोध गर्ने मान्छे म खड्ग प्रसाद ओलीको, प्रधानमन्त्रीज्यूको। प्रधानमन्त्रीज्यू, तपाईँ भारतको लागि तपाईँको लड्नुहोस्। यदि तपाईँको पार्टीको भित्रका रहेका एजेन्ट र रहेका प्रमुख प्रचण्डले तपाईँलाई साथ दिएनन् भने ज्ञानेन्द्र शाही सडकमा तपाईँको साथ र समर्थनका लागि आउँछु भनेर मैले बारम्बार भनेर अहिले पनि भन्छु, यदि तपाईँ भारतसँग वार्ता गर्नुहोस्, तपाईँको यदि साथ र समर्थन हुँदैन भने म तपाईँको पछाडि उभिन्छु, तमाम नेपालका नागरिक तपाईँको पछाडि उभिन्छन्। किनभने यतिखेर भनेको हामीले एउटा विदेशीसँग लड्नु छ, विदेशीसँग लड्नलाई हामी एकजुट हुनुपर्छ। यो नेपालका राजनीतिक दलले बुझ्दैनन्। राजनीतिक दलले के गर्छन्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा अर्को कुरा हेर्दैनन्। अनि नागरिकले पनि त्यो बुझ्दैनन्, व्यक्तिगत स्वार्थ। मिडियाको त कुरै छोडौँ, यो मनको नि कुरै छोडौँ, यो जुनको नि कुरै छोडौँ भने मिडियाको त कुरै छोडौँ। तपाईँलाई एउटा म कथन सुनाउँछु तपाईँलाई। भारत र पाकिस्तानको लडाइँ भयो।